यसका लागि चाहिँ र सो पुस्तक प्रकाश साइक्लोपेडिया जुन शब्दकोशको एउटा जुन एउटा ढाँचा गरेर चाहिँ हामीले एकअर्कामा दुवै पक्षबिच सरले चाहिँ यो पवित्र ठाउँमा यस विषयलाई रुचि देखाउने सम्पूर्णलाई म पुनश्च।
पुस्तकको लोकार्पण गर्ने कार्यक्रमतर्फ लाग्दैछौँ। अतिथिको रूपमा आसीन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पुस्तक प्रकाशन र वितरणको जिम्मा लिएकोमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। विराटनगरबाट अर्थात् विराट राजाको प्रमुख पनि बनायो। त्यसभन्दा पछाडि पनि
म सुरुमा चाहिँ एउटा कन्सल्टेन्टको रूपमा यहाँ रिसर्च गर्न आएको थिएँ, तर पछाडि अब डाक्टर प्रदीप ढकाल र मैले सँगै काम गर्दा उहाँ त त्यहाँ सदस्य सचिव हुनुहुन्थ्यो, त्यही सुविधा लिएर गर्न भएन। त्यसैले अब पशुपतिबाट सुविधा नलिने, हामीले बेग्लै संयुक्त रूपमा गर्ने भनेर संयुक्त रूपमा यो हामीले लेख्यौँ। लेखेपछि पशुपतिको स्वामित्वबाट यो हट्यो। अब प्रकाशनको कुरा आयो, प्रकाशन गर्न त्यही प्राविधिक कुराले गर्दा 5 वर्ष लाग्यो। 5 वर्षपछि प्रकाशित भएको छ। यहाँ थुप्रै साथीहरूको कन्ट्रिब्युसन छ, योगदान छ। अब यहाँ यसमा पनि म धेरै कुरा गर्दिनँ। किताबमा के छन् साथीहरूले सबै भन्नुभयो। शिव के हो, शिवजी के हो, शिव परिवार के हो, पशुपति के हो, पशुपतिनाथ के हो, किन शिवलिङ्गमा पूजा हुन्छ, शिवजी। अब जस्तो इन्डियनहरू धेरै तीर्थयात्रीहरू इन्डियाबाट आउँछन्, पशुपतिनाथको प्रसाद खान हुँदैन भन्छन्, हुन्छ कि हुँदैन होइन? अनि त्यहाँ कतिवटा मूर्ति छन्, कतिवटा मन्दिर छन्, हरेक मूर्ति, हरेक मन्दिर, हरेक मठ, हरेक घाट, कति सम्पत्ति छ, कति गुठी छ, यावत कुराहरू सकेसम्म यो पासपोर्ट विश्वकोशमा समेटिएका छन्।
भन्दा धर्मशाला एउटा विषयगत ठाउँबाट निस्कन्छ, पशुपति क्षेत्रमा खोजी नीतिको लागि जान्छ, बारेमा बुझ्नको लागि सघाउ पुर्याउनेछ। विभिन्न टर्मिनोलोजी सम्पदाहरू क्षीण हुँदै गएका कुराहरू त्यसको जोगाउनु पर्ने जिम्मेवारी जसरी हेऱ्यो त्यस्तै देखिने। यो पुस्तकभित्र भएको ज्ञानभन्दा आफूमा यो पुस्तकले यसरी मूर्त रूप बडो उत्साह जागेको छ, मान्छेहरूलाई आफ्नो पहिचानको बारेमा उत्साह जागेको छ।